भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू अतिमै बगेर खती मात्रै गर्दै रहेका छन्। भुलभुलैया र तालतलैयामै पेन्डुलम भएर राम र मैयालाई चटक्कै बिर्सिरहेका छन्, बिर्सिनै चाहिरहेका छन्। अनित्य पदार्थमा झुन्डिएर त्यसैलाई आफू सम्झिएर मन मर्न मार्नको लागि तयार भइरहेका छन्, तयार भइरहेका छन्। अनात्म पदार्थमा झन्डा गाड्न मचिएर उत्पात पो मचाइरहेका छन्। मानव बसेकै ठाउँमा मानवीयता छाडेर कोलाहल र घनघोर पो मचाइरहेका छन्। यिनका धर्ममा धार्मिकता नै नभएको दर्शाइरहेका छन्। मुलुकभरि छरिएर बसेका सिधा सादा निर्दोष रैथाने जनताहरूलाई तर्साइरहेका, अचाक्लीसँग तर्साइरहेका छन्। दस्यु योनिमै बगेर शैतानकै पुत्ला साबित हुने दर्शाइरहेका छन्। अब यिनमा सम्भावनाकै सुत्ला नलाग्ने भइसकेका छन्। यी सरासर सतबाट डगेर आफ्नै बर्बादी गर्दै गइरहेका छन्। आफ्ना मौलिक धरोहर ध्वस्त गर्दै गइरहेका छन्। आफूलाई पनि समाप्त पार्नै गइरहेका छन्। आफ्ना स्वभाव र मौलिकता भत्काएर चित्तमा रापताप श्राप फत्काइरहेका छन्। जे छ त्यही भत्काइरहेका छन्। जतिपल्ट सडकमा आन्दोलन गरे पनि यिनका हक अधिकार र वैधानिकता चिलिम च्वाट पार्दै गइरहेका छन्। यी दस्यु योनिमा धसिरहेका छन्, उतैतर्फ जान अझ कसिरहेका छन्। पर्दा पछाडिकै कालो बैठकको आदेश तामेली गर्न कसिरहेका छन्। हे दैव शिव हरे, उसरठमा आफ्नै मुलुकमा यो कस्तो उल्का र अचम्म, अनर्थ र दुर्दशा मात्रै देख्दै जानु पर्यो। अहिले अतिमा मात्रै बगेर खती गर्दै घोर अमानवीय कुप्रथा र कुरीति मात्र फैलाइरहेछन्। जहिले सापेक्ष र निरपेक्षको मात्र नारा घन्काउन अघि सारेका छन् यिनले बडे मानको घैले। आफ्नो मुलुक एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भन्न कम्मर कसेर लाग्छन् यी कहिले। जहिले पनि उत्पात मचाइरहेका।